जेनजी आन्दोलनको रापतापपछि मुलुक झण्डै राज्यविहीनताको स्थितिमा पुगेको थियो। त्यो बेला संविधानको छिद्र खोजेर राष्ट्रपति रामचन्द्र पौडेलले बडो जुक्तिले संविधान जोगाएका थिए। संविधानले नचिन्ने प्रधानमन्त्रीका रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकार सम्हाल्दा सिंहदरबारको आगो राम्ररी निभिसकेको पनि थिएन। आफै पूर्व प्रधान न्यायाधीश रहे पनि संविधानले कतै नदिएको अधिकार प्रयोग गर्दै प्रतिनिधि सभा विघटन गरेपछि झन धेरै आशंका उत्पन्न भएका थिए। तोकिएकै समयमा प्रतिनिधि सभा निर्वाचन गराएर संविधान ट्र्याकमा फर्काएर कार्की आज सिंहदरबारबाट बाहिरिँदैछिन्। निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएसँगै देशले संवैधानिक निकास पाएको छ। यसको मुख्य जस प्रधानमन्त्री कार्कीले नै पाएकी छिन्। कार्कीको नेतृत्व केवल पहिलो महिला प्रधानमन्त्री बन्नुको गौरवमा मात्रै सीमित छैन। सङ्कटको घडीमा संयम, संवेदनशीलता र संवैधानिक निष्ठालाई सँगै अगाडि बढाउनु आफैमा चुनौतीपूर्ण थियो। यी सबै विषयमा उनको गम्भीर स्वभाव, दृढ निर्णय क्षमता, सहनशीलता र दूरदृष्टिपूर्ण सोचले नै सफल बनाएको भन्न सकिन्छ। निर्वाचन सम्पन्न गरेसँगै नयाँ जनादेशबाट शासन सत्ता सञ्चालनको ढोका खुलेको छ। नयाँ जनादेश अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा संसदीय दलका नेता बालेन्द्र शाह बालेनले आज प्रधानमन्त्रीको शपथ लिँदैछन्। बालेनको शपथसँगै प्रधानमन्त्री कार्की सरकारको जिम्मेवारी हस्तान्तरण गर्दै बिदा हुनेछिन्। उनले 6.5 महिना देशको नेतृत्व गरिन्। प्रधानमन्त्री कार्कीले जनादेश अनुसार नयाँ सरकारलाई मार्ग प्रशस्त गरेको उनको सचिवालयले जनाएको छ। बालेनले प्रधानमन्त्रीको शपथ लिएसँगै कार्की निजी निवास धापासी जाने कार्यतालिका छ। डिरेल भएको मुलुकको संवैधानिक प्रक्रिया लयमा फर्काएर बिदा हुँदै गरेकी प्रधानमन्त्री कार्कीको यो कार्यकाललाई 100 पूर्णाङ्कमा जाँच्ने हो भने उनलाई प्रथम श्रेणी अर्थात् प्राप्ताङ्क 60 दिन सकिने विज्ञहरू बताउँछन्। यद्यपि कार्कीका केही विवादास्पद निर्णयले भविष्यसम्म आरोप खेप्ने अवस्था बनेको छ। सुशासनको पाटोमा पनि कार्की नेतृत्वको अन्तरिम सरकार असफल भएको सुशासनविदहरूको टिप्पणी छ।